बाख्रा पालन गर्ने किसानहरूले आफ्नो बाख्राको पडेला अनिवार्य रूपमा हेर्न पर्छ। तपाईले आफ्नो बथानमा चाहिँ कुनै अस्वस्थ भएको अथवा चाहिँ खिनौटे भएको छ भने अनिवार्य हेर्नुपर्छ। यसले तपाईको बाख्रा स्वस्थ छ या छैन, रगतको कमी छ या छैन भनेर दर्शाउँछ। विशेष गरेर चाहिँ रगतको कमी हुनुको कारण भनेको आन्तरिक परजीवी हो, त्यसमा पनि हेमोन्कस हो, गोलो जुगाको ठुलो भूमिका हुन्छ। यसरी रक्त अल्पता छ छैन भनेर हेर्दाखेरि यो फाम्चा कार्डको पनि प्रयोग गर्न सक्नुहुन्छ, जुन स्क्रिनमा देखाइएको छ। पडेला हेर्दाखेरि यदि रातो किसिमको छ भने एउटा पिसिबी भनेर हुन्छ, प्याक्ड सेल भोल्युम भनेर, यो चाहिँ 28 भन्दा माथिको छ भनेर बुझ्नुहोस्, तपाईँको बाख्रा एकदम स्वस्थ छ भनेर बुझ्नुहोस्। दोस्रो भनेको चाहिँ हेर्दाखेरि रातो र गुलाबी किसिमको छ भने यो चाहिँ 23 देखि 28 सम्म पिसिबी रहेको हुन्छ, यो पनि स्वस्थ हो भनेर बुझ्नुहोस्। तेस्रो भनेको चाहिँ हेर्दाखेरि चाहिँ गुलाबी मात्रै छ भने पनि यो पनि ठिकठिकै हो, बोर्डर लाइनको भनेर बुझ्न सकिन्छ। यसमा पिसिबी भनेको 18 देखि चाहिँ 22 सम्म हुन्छ र हेर्दाखेरि गुलाबी पनि छ, सेतो पनि मिसिएको अवस्था छ भने यो भनेको चिन्ताजनकको अवस्था हो। यस्तो अवस्थामा चाहिँ विशेष गरेर 13 देखि 17 सम्म पिसिबी हुन्छ, यस्तो अवस्थामा उपचार गर्नुपर्ने हुन्छ। यदि सेतै भइसकेको अवस्था छ भने यो भनेको 12 भन्दा मुनि हो। यस्तो अवस्थामा रक्त अल्पता कम्प्लिटली भइसकेको छ, तपाईँको बाख्रा कुनै पनि समयमा चाहिँ मर्न सक्छ भनेर विचार गर्नुपर्छ र तुरुन्त उपचार गर्नुपर्ने हुन्छ।